सर्वप्रथम हजुरलाई त्रिवेणी अनलाइनमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनु त।
नमस्ते, मेरो नाम गिरिराज ओली, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3, कारेबास गाउँ।
तपाईँले यो व्यावसायिक रूपमा भैँसीपालन गर्न लागेको समय कति भयो?
मैले 73 सालदेखि सुरु गरेको, अहिलेसम्म सञ्चालनमै छ।
73 सालमा सुरु गर्दाखेरि तपाईँसँग भैँसी कतिवटा थिए र अहिले कतिवटा रहेका छन् नि?
मसँग एउटा थियो सुरुवातमा, पछि थप्दै गइयो थप्दै गइयो, बिचमा धेरै फेरि बिचमा हटाइयो पनि फेरि थप्दै गयो, 5 र 6 सम्म बनाइयो माउ भैँसी। अहिले 3टा मात्रै छ,
अहिले 3वटा छ माउ भैँसी, अनि अरू सबै गरेर कतिवटा छ तपाईँसँग अहिले?
सबै गरेर 8वटा छ अहिले, थोरैहरू छ।
8वटा छ। यो भैँसीले तपाईँको एक दिनमा कति लिटर जति दुध दिन्छ?
दिनको अब हाम्रो गाउँमा त्यही दैनिकी 5 लिटरसम्म जान्छ, आउँछ एउटा भैँसीबाट।
एउटा भैँसीबाट? एउटा भैँसीबाट। तपाईँसँग कतिवटा भैँसी छ?
हाम्रो 3टा
3टा भैँसी। एक दिनमा 15 लिटर दुध उत्पादन हुन्छ।
15 दुध उत्पादन हुन्छ अहिले, हुन्छ। अहिले त गाभिना छन् यिनीहरू, अब भदौमादेखि सुरु हुन्छ।
यो बाहेक तपाईँले अरू के के कामहरू गर्नुहुन्छ घरमा?
घरमा खेतीपाती पनि गर्ने हो, धान गहुँहरू लगाउने। माथि एउटा पाखो बारी छ, त्यहाँ बगैँचा बनाएको छ सुन्तलाको, झन्डै 200-250 बुट्टा छ अहिले, उत्पादनमै छ अहिले। यो वर्ष
तपाईँलाई यो भैँसीपालन गर्नुपर्छ भनेर सोच कहाँबाट आयो? कसरी, कसले भन्यो तपाईँलाई भैँसीपालन गर्नुपर्छ भनेर?
म त 2066मा मलेसिया गएँ, त्यहाँदेखि फिर्ता आउने बेलै सोच बनाएर आएको, भैँसी नै पाल्छु भनेर भैँसी पाल्ने सोच बनाएर आइयो। त्यसपछि 2 वर्षमा फिर्ता आएपछि यहाँ आएर यता पछाडि खेत छ मेरो झन्डै 4-5 रोपनी, यता पछाडिको खेतमा मैले करेला व्यवसाय गरेँ, खेती तरकारी गर्न थालेँ। अनि मल पुगेन, मलको लागि फेरि भैँसी पाल्नु पर्ने देखियो। अनि भैँसी नै पाल्दाखेरि फेरि मैले तरकारीभन्दा भैँसीमा फाइदा देखेपछि मैले भैँसी
तपाईँले विदेशभन्दा नेपालमै के गर्छु भन्ने आँट चाहिँ कसरी आइपुग्यो त?
हो
विदेशमा त्यतिखेर त जस टन्न पैसा कमाइ हुन्थ्यो होला, यहाँ नेपालमा त तरकारी खेती गरेर यो भैँसीपालन गरेर त पैसा त्यति धेरै त हुन्थेन होला।
होइन होइन, आफ्नो सन्तोष यसैमा छ मलाई, साल गुजारा भएकै छ। मैले हेरिरहेको छु, म अहिले 2011मा फिर्ता आएको मान्छे हो, अहिले 2026 भयो। मसँग गएको साथीहरू वहीँ छन् त, घरसम्म बनाउन सकेका होलान्, बाँकी त घरमै उही त हो नि, तिनीहरू खाएकै छ, उनीहरूलाई पनि दिन बिताउन गाह्रो छ, केटाकेटीलाई पढाउनु परेको छ। पेसा त्यही हुँदो रहेछ। जब विदेश हिँड्यो भने बच्चा आफू पनि हिँड्यो, छोरा पनि हिँड्ने हुन्छ। हामी भनेको चाहिँ किसान गर्ने, हाम्रो बाजेले पनि किसान गरेको थियो, बाउले पनि गरे, हामी पनि किसान नै गर्ने हो। हामीले अब यहाँदेखि किसान गरेर हामी धेरै माथि चाहिँ पुग्दैनौँ, हामी धेरै अगाडि चाहिँ हामीले अब ठुलो महल चाहिँ बनाउन सक्दैनौँ। हामी भनेको साल गुजारा गर्ने, आफ्नो परिवारसँग खुसी भएर निकुम्रो जे छ गाउँमै बसेर, र गाउँमा पनि यस्तो गरेपछि हुँदो रहेछ भन्ने एउटा नमुनाको रूपले गराउन खोजिरहेको छु मैले।
कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामप्रति, आफ्नो पेसाप्रति?
म सन्तोष छु, म एकदम सन्तोष छु, ठिक छ मलाई।
घरमा घर परिवारले के भन्नुहुन्छ, कतिको साथ दिनुभएको छ तपाईँको यो कामप्रति?
घरकै परिवारकै साथले त हो नि मैले यो सबै व्यवसाय गर्न थालेँ भने, एक्लै त म पनि सम्भावना छैन नि। अब के त हाम्रो अहिले बुवा मम्मी पनि हुनुहुन्छ, उहाँहरू चाहिँ माथिको घरमा बस्नुहुन्छ बगैँचा ठाउँमा।
घरमा को को हुनुहुन्छ? अरू?
हामी यता बुढाबुढी हामी हो, अनि दाइ भाउजू हुनुहुन्छ, हामी सबै सँगै छौँ।
अनि यो यसको भैँसीको रेखदेख गर्ने त्यो बढी काम कसले गर्छ?
सबै हाम्रो परिवारले नै गर्ने हो। अब दुधको टाइममा चाहिँ म आफू पनि खटिन्छु, दुध उत्पादन हुन थाल्यो भने।
परिवारले गर्नुहुन्छ।
अहिले त अब एक टाइम यता पानी छ नि, यतातिर पानीको रहर छ, यहाँ बसाउने हो, बाँकी टाइममा घाँस ल्याउने राखेको छ स्टकमा भित्र भुसहरू परालहरू।
अनि यसको यो एउटा भैँसीलाई तपाईँको यो हुन्छ नि यो घाँसहरू भुसहरू दाना पानी गर्दाखेरि कति जति खर्च आउँछ?
होइन, मेरोमा त यस्तो छ, 3 टाइम मैले घाँस दिने सिस्टममा राखेको छु उनीहरूलाई। 3 टाइम दिइन्छ, पानी दिइन्छ। बाँकी समय अब अरू के हुन्छ, घाँस ल्याएर राखेँ अनि एक पुला हालेँ, फेरि सक्यो, फेरि हालेँ, त्यसरी चाहिँ म राखेको छैन। मेरो चाहिँ दिनमा 3 टाइम मात्रै घाँस दियो भने बाँकी टाइम हामी पानीमा राख्छौँ, अनि बगरतिर डुल्छ, हिँडेर खुरहरू पनि त्यसको सफा हुन्छ नि त, अनि त्यसको जुम्राहरू पनि पर्दैन। त्यस कारणले मैले चाहिँ खर्च छैन। मैले दुहुने टाइममा चाहिँ मैले दाना घरकै उत्पादन नै खुवाउँछु, मैले किनेर खुवाउँदैन। अनि अहिले दुनो छैन, गाभिना छन्, तैपनि यिनलाई मैले हप्तामा एकचोटि नुन खुवाउने गरेको छु। हप्तामा एकचोटि नुन खुवाउने, दाना खुवाउने।
यो जस्तो काम गर्दै गर्दाखेरि तपाईँलाई एकदमै सबैभन्दा सन्तुष्टि मिलेको पल केही छ, याद आउँछ तपाईँलाई? कहिले चाहिँ एकदम सन्तुष्टि, यो काम गरेर चाहिँ एकदम राम्रो भयो है भन्ने त्यस्तो भएको छ?
होइन, मलाई त्यस्तो ठुलो एकैचोटि मानौँ न अब 8-10 लाखकै ठुलै काम गरौँ, अलिकति केही काम गरौँ भन्दाखेरिमा त त्यत्रो अहिलेसम्म मैले गर्न आँटेको पनि छैन। मेरो साल गुजारा हो, वर्षमा अब 2-2.5 लाख रुपियाँ इन्कम यहाँबाट भइराखेको छ। म पनि प्लस फेरि बाहिरतिर पनि आफ्नो मजदुरी गर्छु नि त, मिस्त्री पनि गर्छु, कहीँ ठेक्काबाट लागेर ढुङ्गा पनि उठाइन्छ, बालुवा पनि उठाइन्छ। काम गर्ने ठाउँमा म जहाँ पनि आफू खुसी भएर गरिन्छु, मलाई रिस भन्ने कुरा आउँदैन। अनि मेरो जानतान गुजारा भएको छ, केटाकेटीहरूलाई पढाउन पुगेको छु। एउटा केटा दाङ बसेर पढ्छ, अहिले 3 वर्ष भयो उतै बसेर पढिरहेको छ, भाडा लिएर उतै बस्छ।
दाङ पढाउनु भएको छ?
अरू सानो छ यतै पढ्छन्। सबैको केटाकेटी बोर्डिङमा पढाउन थालेँ, मैले बोर्डिङ हालेन। मेरो बचपनदेखि केटाहरू सबै चाहिँ मेरो केटाकेटी चाहिँ सरकारी स्कुलमै पढेर गएका हुन्। म चाहिँ बोर्डिङ पढाउने, त्यसपछि विदेशको लहर चाहिँ मलाई मन नपर्ने चिज हो। केटाकेटीलाई पनि बोर्डिङ हाल्ने मेरो इच्छा होइन। बोर्डिङ पढाएर पनि तपाईँको बिएड गऱ्यो, ल क्लियर गऱ्यो भने त्यो केटा ठ्याक्कै इङ्ग्लिस पढ्छ, बाहिर जान्छ क्या, अमेरिका अस्ट्रेलिया जाने भयो। अमेरिका अस्ट्रेलिया गएर यहाँ सबैको यहाँको संस्कारै हराइसक्यो, गाउँ गाउँका जग्गाहरू बाँझो रहे, जङ्गल भरिसक्यो होइन। अब यहाँ गऱ्यो भने केही होला कि भन्ने हो, तर अब मैले गर्दै गर्दा मैले गरेर चाहिँ सबैले गर्नुपर्छ भन्ने त होइन, तर बुझे हुन्छ यहाँको समाजले।
अहिले हजुरको यो फरक चाहिँ के पाउनु भएको छ? जुन तपाईँले 2073 सालमादेखि यो सुरु गरे भन्नुभयो, त्यतिखेरको सुरु गर्दै गर्दाखेरिको भैँसीपालन व्यवसाय र अहिलेको यो भैँसीपालन व्यवसाय कतिको फरक छ?
धेरै फरक छ अहिले। त्यति बेलामा के हुन्थ्यो, तपाईँको गाउँमा माना दुध बेचिन्थ्यो भने अहिले हाम्रो जति उत्पादन भए पनि सङ्कलन हुन्छ, डेरीमा जान्छ क्या। उति बेला हाम्रो यहाँ गाउँमा दही दुध बिक्री हुँदैन थियो, अधिकांश मान्छेले एकै घरमा एउटा भैँसी पाल्थ्यो उहिले। अहिले हाम्रो यो गाउँमा मेरो फार्मभन्दा अरूसँग भैँसी छैन यहाँ, एक दुईजना त माथि पाल्नु भएको छ अङ्कलको घरमा, अरूले भैँसी नै पाल्न छोडे। अनि मेरो अब केही नभए पनि महिनामा 20-25 हजार रुपियाँ, 20-25 हजार रुपियाँ मेरो आउँछ नि त, दुधबाटै आउने भएपछि 20-25 हजार मैले बाहिर पनि कमाउँछु, आफ्नो जब गर्छु भनेपछि मेरो त्यति भएपछि मैले मलेसिया गएर पनि त्यही 20-50 हजार कमाउने हो होइन। मैले 2 वर्ष, म खास पस्नु पनि 3 वर्ष हो मलेसियामा, म 2 वर्षमा फिर्ता आउनुको उद्देश्य के थियो भनेपछि मैले महिनामा 45,000 45-50 हजार महिनामा आउँथ्यो उति बेला, तर मैले नकमाए पनि होइन, कसो 22-23 महिनामा मैले झन्डै 8-9 लाख रुपियाँ कमाएर पनि मैले नेपाल पठाइसकेको थिएँ। तर मलाई त्यहाँको खानपान, त्यहाँको बसउठ मलाई त्यति इन्ट्रेस्ट लागेन। मान्नुहोस् कि 1 वर्षसम्म त मैले त्यहाँको भाषा बुझ्नै गाह्रो, होटल लाइनमा काम होइन, अनि खाना नै समस्या, चाइनिज खानाहरू। अब मैले अरू साथीहरू पनि देख्थेँ, सबैजनाहरूको बिजोग छ। अहिले कतिपय त अब राम्रो छ, सेक्युरिटीमा जानुहुन्छ, सेक्युरिटी छ राम्रो छ भन्नुहुन्छ, त्यो सेक्युरिटी गरेर बस्ने भनेकै एउटा हाम्रो मलाई चाहिँ त्यो मन नपर्ने चिज हो। मलाई भनेको अब आफू अलिकति मालिक बन्ने हो क्या, एउटा भैँसी होला, 5वटा भैँसी होला, आफ्नो मालिक बनेर आफै मालिक बनेर हिँड्ने मेरो उद्देश्य हो खासमा। अब
अनि तपाईँले यो सबभन्दा धेरै योबाट आम्दानी गरेको चाहिँ कुन वर्षमा तपाईँले अलि धेरै आम्दानी गर्नुभयो
मेरो दुध बिक्री मेरो प्रत्येक वर्ष दुना हुँदा वर्ष मैले 4 भैँसी दुहुँदाखेरि त मैले झन्डै 3 लाख नै क्रस गरेको थिएँ एक वर्षमा दुधको पैसा।
दुध बिक्रीबाट?
तिनवटा छ अहिले, तिनवटाबाट पनि मैले पोहोर साल 2.80 पुऱ्याएको थिएँ। अब अहिले नि भदौमा सबै भैँसीको दुध जान थाल्यो भने त्यति आश गरेको छु। 2-2.5 लाख मेरो 2.5 लाख त मेरो नर्मली बन्छ दुध बिक्री गऱ्यो भने।
अनि तपाईँको यो दुध बिक्री गर्नका लागि बजारीकरणको समस्या छ कि छैन?
अहिलेसम्म त्यो छैन, अहिलेसम्म त्यस्तो समस्या होइन।
बजारीकरणको समस्या छैन।
अब भदौ साउनको भदौको महिना कहिलेकाहीँ बर्सातको बेलामा यो बिचमा दुईवटा पुल छैन नि त, अटोमा जाने हो दुध, अनि बिचमा धेरै पटक दुध डेली अटोमा।
डेली अटोमा पठाउनुहुन्छ दुध?
पहिला त म आफै पनि हिँडेँ 2-3 वर्ष बोकेर हिँड्दाखेरिमा आफूलाई पनि अनुभव के भयो भने यहाँदेखि वहाँ जाँदाखेरिको टाइम हेरिएन उति बेला, तर मैले टाइम हेरेँ पछि गएर होइन यो ठिक होइन रहेछ, अहिले अटोहरू चल्न थाल्यो।
पहिला हिँडेरै बोक्नुभयो?
हिँडेरै 2-3 वर्षसम्म रेगुलर दुध बोकेर कहिले मेरोमा जानुभयो, कहिले म गएँ, कहिले दिनमा 18 लिटरसम्म बोकियो।
कति लिटर बोकेर जानुहुन्थ्यो दिनमा? 18 लिटरसम्म दुध बोकेर जानुभयो।
अनि यसो झोलामा पोका पोका राख्ने, बिचमा कोइला दिँदै पनि हिँड्ने, अनि बचेको दुध लगेर फेरि डेरीमा चाहिँ त्यति बेला 10 लिटरभन्दा बेसी राख्दैन थियो डेरीमा।
अहिले डेरीले के भन्छ, जति पनि राखिदिन्छ दुध?
अहिले त ल्याउनुहोस् भनिराखेको हो, अब अहिले दुध छैन तर राख्नुहुन्छ। अहिले डेरीमा जति पनि दुध गयो भने फिर्ता हुँदैन,
जस बजारीकरणको समस्या छैन।
समस्या होइन अहिले त्यस्तो छैन।
घर परिवारहरू पनि सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टि खाना फ्रेस पाइरहेको छ। अब बिहानको दुध उता गए पनि बेलुका दुधहरू हामी घरमै राख्छौँ, मही मर्छौँ, घिउ पनि बन्छ होइन, लस्सी बनाएर खाने हुन्छ। अहिले यो सिजनमा पो छैन र हामी त भएको बेला त हामीसँग बिहानको दूध गए पनि साँझ त हामी गाउँघरमा सबैलाई पुग्छ। फेरि गाउँमा पनि यता पाल्नुपट्टि यो राङ्सी बस्ती छ, टोटलै मान्छेहरूले यहाँबाट लिनुहुन्छ।
अनि यत्रो यो काम गर्दै गर्दाखेरि तपाईँले सरकारबाट चाहिँ के कतिको सहयोग पाउनुभएको छ?
अहिलेसम्म सरकारदेखि मैले भेटेको भनेको एकचोटि यही खोर बनाउने बेलामा 60,000 रुपियाँ अनुदान हालिदिनु भएको थियो।
यो जुन गोठ छ नि यो,
हजुर, यो गोठ 60,000 हाल्नु भएको थियो। उहाँले एउटा उहाँको कार्यक्रम के थियो भन्दा मर्मत सम्भार भनेर हाल्नु भएको थियो, हाल्न चाहिँ मर्मत भनेर। मैले अब मसँग उता पछाडि गोठ थियो, मैले उहाँहरूले 60,000 दिए त मलाई झन् राहत भयो। मैले अरू 1 लाख खर्च गरेँ, अनि यतातिर फर्स हालेँ, सानो डुर बनाएँ, भित्रतिर फर्स गरेँ, हिउँदमा मेरो भित्र बस्ने हो। अनि यो जस्ता हालेँ, एउटा गोठ बनाएँ। अब अहिले यसैमा म अड्डिराखेको छु। यो हालेको पनि अहिले भयो 74को चुनाव भइसकेपछि राखिदिनु भएको थियो।
त्योभन्दा अहिले पछाडि चाहिँ तपाईँले कुनै पनि त्यो सहयोग पाउनु भएको छैन?
अहिलेसम्म छैन।
अहिले चाहिँ तपाईँले किन म सहयोग चाहिँदैन भन्नुभएको छ कि अथवा माग्न तपाईँ जानु भएको छैन कि किन के भइरहेछ अहिले?
अब कागजी रूपले हेर्ने हो भने मेरो फर्म पनि सञ्चालनमै छ। वर्षैपछि वर्षै सालमा मैले राजस्व पनि तिरेकै छु, कर पनि तिरेकै छु। अन्त त्यो कर तिर्दै गर्दा अब यहाँको स्थानीय निकायले के हेर्नुपर्ने भन्दा असल किसान, योग्य किसान चाहिँ उहाँहरूले छान्न सक्नु भएको छैन मलाई जस्तो लाग्छ है। यहाँको स्थानीय निकायदेखि लिएर जिल्ला प्रशासनमाथि जिल्ला विकाससम्म हेर्ने हो, जिल्ला पोस्ट शाखा पनि त जिल्लामा त हाई छ त, सबै ठाउँमा भव्य लगानी गरेको छ, फर्महरूलाई दिन्छ भन्ने छ। तर उहाँहरू चाहिँ मलाई यो सूचना पनि पुगोस् कि उहाँहरूलाई असल किसान र योग्य किसानहरू उहाँहरूले छान्न जरुरी छ। त्यसमा म पर्छु भन्ने पनि होइन, म जस्तो किसान अरू पनि हुनुहुन्छ। धेरै मभन्दा धेरै पछिको फर्महरू सञ्चालन गरेका फर्महरू पनि अहिले अस्तव्यस्त छन्, सञ्चालन नगरेर बन्द गरेर हिँडेका छन् होइन, त्यो पनि मैले देखाएको छु। उहाँहरूले अब
यहाँ पनि कति धेरै पटक यहाँ भैँसी वितरणहरू भएको थियो, त्यतिखेर तपाईँले भैँसी पाउनुभयो कि नै?
भयो, मैले एउटा भैँसी पनि लिएको, त्यो बेला साझेदारी थियो, साझेदारी कार्यक्रममा एउटा भैँसी मेरो त पछाडि उभिया भैँसी छ नि, यो भैँसी चाहिँ उहाँहरू 50,000 राख्नु भएको थियो।
लिनुभयो? साझेदारी कार्यक्रममा।
मैले अरू 1,50 17,000 1,20,000को भैँसी हो, मैले त्यति बेला गाइबिना भैँसी ल्याएँ यो। अनि त्यसपछि पनि अरू पनि पऱ्यो, अब नियमित एउटैलाई पनि दिन नमिल्ने, एउटा समूह पनि छ क्या हाम्रो, शारदा छ, समूह छ।
समूहमा पनि आबद्ध हुनुहुन्छ तपाईँ?
अनि म मैले आफ्नो पर्सनल फर्म भइसकेपछि समूहहरूमा पनि सबैलाई पुर्याउनु पर्ने, अब 20,000 10,000 जस्तो उहाँहरूले हाल्यो भने अब उहाँहरूलाई नै ठिक्क हुन्छ। मैले अरू आशा केही छैन, मैले मिलेछ भने एउटा टक्क यहाँनिर टहरा बनाएर पछि दुईवटा भैँसी तिनवटा भैँसी थपेर एक वर्ष तिनवटा भैँसी दुहुने, अर्को वर्ष तिनवटा भैँसी दुहुने, अनि 12 महिना यसको दुधको माध्यमले नघटाएर नियमित दिउँ भन्ने मेरो उद्देश्य चाहिँ हो। बोल्न
तपाईँले यो अनुदानको लागि तपाईँले कुरा गर्नुभएको छैन? वडा कार्यालय होला यहीँ नजिकै, वडा अध्यक्ष 3 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग केही कुरा प्रस्ताव राख्नुभएको छैन मलाई यस्तो यस्तो सामानहरू चाहिएको छ भनेर?
उहाँहरूसँग मैले एकपटक कुरा राखेको थिएँ, उहाँहरूले के भन्नुभयो भनेपछि अब निजी फर्महरूलाई भन्दा पनि खास सामूहिक रूपले गर्ने किसानहरूलाई हेर्नुपर्छ भन्ने खालको प्रस्ताव आएको थियो। अब म निजी फर्म भइसकेपछि नि मलाई पनि अब उहाँहरू सामाजिक उसले अब समूहमा गर्ने कामहरू र मैले गर्ने काममा अलिक फरक हुने हो कि। अब मलाई यो 20-25 हजारको 50 हजारकोले मलाई खासै पूर्ति नहुने, मैले अब सोच बनाएको कम्ती पनि 5-7 लाख लगानी गऱ्यो भने तल लामो टहरो पनि बन्ने भयो। मलाई बर्खाको बेलामा जति पनि घाँसहरू होल राख्नलाई मसँग अहिले राख्नलाई ठाउँ छैन नि त, मैले टहरा बनाएर सधैँ घाँसहरू राख्ने, बर्खाको बेला पनि पुगोस् सुक्खा घाँसहरू राख्नलाई, अनि हिउँदको लागि पनि घाम तपाउनलाई ठाउँहरू अपुग छ। मैले अलिक त कम पर्छ कि भनेर मैले माथि एउटा जग्गा किनेको छु पछाडि, त्यहाँ 2-2.5 रोपनी खेत किनेको छु माथि बगर पछाडिपट्टि, त्यहाँ घाँस खेती गर्ने तयारी गरेको छु मैले। अब उतैतिर हिउँदको लागि त्यहाँ राख्ने, यहाँ अलिक चिसो धेरै चल्छ बर्खा हिउँदको बेलामा हावा चल्ने। अनि उहाँहरूले पनि सुन्नु होला, कुनै बेला उहाँहरूले धेरै होइन अब पालि सरकारले नै दिएर गरौँला भन्ने म पनि पर्ख्या त होइन, होइन म विदेशबाट फिर्ता आएरै मैले यो गर्छु भनेर आएको छु। र मैले अहिलेसम्म फर्ममा दुईवटा तिनवटा भैँसी मैले तिनवटासम्म त रोकेको छैन। अहिले पनि एउटा ठुलो भैँसी थियो, एउटा आङ फाल्ने समस्या भइराखेपछि त्यसलाई मासुमा बिक्री भयो, भर्खरै 2 महिना भयो बिक्री गरेँ, नत्र चारवटा थिए।
चारवटा थियो, अहिले चाहिँ 3वटा ठुलो भैँसी, अरू चाहिँ सानो गरेर जस 6-7वटा छ तपाईँसँग।
सानो सानो उता पछाडि पनि छन् तिनवटा, दुईवटा सानो राँगो छ पछाडि। अरे
अब के भन्न चाहनुहुन्छ त अन्तिममा यो भिडियो हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई जसले जो जानेछ जो सक्दछ त्यो गर्ने हो। विदेश जाने म को जानेलाई पनि मैले नराम्रो सोच्दिनँ, तर सक्नुहुन्छ भने नेपालमा लाइनै पछि लागेर एयरपोर्टमा पछि इन्डिया यहाँबाट गोवा दगुर्ने भए, हाम्रो विदेश दगुर्ने भए, साउदी कतारमा जानुभन्दा धेरै होइन 4 लाख रुपियाँ त अहिले मलेसिया जानलाई लाग्छ। 4 लाख रुपियाँ लगानी गर्नुभयो भने 4 लाख लगानी गरेर 10 जना युवाहरूले यहाँ गऱ्यो भने एउटा छुट्टै माहौल बन्छ, छुट्टै खालको एउटा इतिहास नै यहाँ के भन्छ यो फरक खालको वातावरण देखिन्छ के। गर्ने केटाहरू छैन, सबै विदेश गए। सबैले सकेसम्म नेपालमै उद्योग गरौँ, उद्यमी बनाउँ, एउटा भैँसी होला यता 5वटा भैँसी होला, आफू मालिक बनेर बसौँ भन्ने म यति बाहिर जाने केटाहरूको लागि यो सुझाव दिन चाहन्छु। र हाम्रो स्थानीय निकायदेखि लिएर जिल्ला प्रशासनसम्मको लागि एउटा यो म्यासेज के जाओस् कि भन्दा सच्यान किसान र गर्ने खालको किसानहरू उहाँले छान्नु जरुरी छ। र मैले गर्न चाहेको पनि हो, मलाई अलिकति भूगोलले साथ दिइरहेको छैन, जग्गाको कमी थियो। मैले जग्गा थपेपछि म अब 2-3 वर्षमा राम्रै व्यवसाय रूपले गर्छु भन्ने सोचमा छु। म पनि आफू पनि खटेर अरू काम पनि गर्छु बाहिरतिर, फर्ममा मात्रै नभएर अरू काम पनि गर्ने गरिन्छ।
हस्, तपाईँको यो व्यावसायिक भैँसी पालनको यात्रा अझै पनि योभन्दा पनि अझै राम्रो भएको हामी देख्न पाऊँ।
हस् हस्, धन्यवाद।
अहिले भने हस्, ल धन्यवाद।